नमस्कार, म टेक नारायण भट्टराई। ओली सरकार आज ढल्ने हो कि भोलिको हालमा पुगिसकेको छ। म रिल्याक्स गरेर सरकार ढल्ने प्रतीक्षामा बसेको छु। माओवादी अध्यक्ष प्रचण्डको यो ताजा अभिव्यक्ति हो। यसै उप प्रधानमन्त्री केपी शर्मा ओलीको ताजा प्रतिवाद आएको छ। पहिले त्यो छोटो अंश सुनिहालौँ।
आजै ढल्छ, भरे नै ढल्छ, बिहान ढलेन, हेर है चराक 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 गर्दैछ, ढल्ल ढल्ल लाग्यो, ढल्ल ढल्ल बाङ्गो भइसक्यो है सरकार, दिउँसोसम्ममा ढल्छ, दिउँसो के भएर रोक्यो, हावा कम चल्यो कि क्या हो, बेलुकासम्ममा ढल्छ भन्नेहरू, यो उज्यालो भएको हुनाले दिउँसो ढलेन, रात परेपछि ढल्छ भन्नेहरू। 10:45 बजे राष्ट्रपतिज्यू कहाँ हामीले अध्यादेश लगेर दर्ता गऱ्यौँ, सिफारिस। 10:45 बजे दर्ता गरेको कुरालाई राष्ट्रपतिले हेर्नै पाउनुभएको छैन। मध्यरातमा अध्यादेश आए, मध्यरातमा यस्तो के हो षड्यन्त्र भन्ने। 10:45 बजे बिहानलाई मध्यरात भन्छ यो संसारमा कतै कहाँ हुनुहुन्थ्यो र कहाँबाट मध्यरात देख्नुभयो त्यति बेर? संसारको कुन भूभागमा हुनुहुन्थ्यो त्यसो भन्ने मान्छेहरू? यी सबै कुराहरूको पनि यसले खण्डन गरेको छ।
दर्शकवृन्द, सालाना सरकार ढाल्नु र ठड्याउनुमा प्रचण्डलाई असीम सन्तोष मिल्ने मानव मनोरोग नै छ। सालाना सत्ता बाहिर प्रचण्ड पानी बिनाको माछा सरह तडपिएको अहिले मात्रै होइन, युद्ध थामिएर संसदीय राजनीतिमा आएदेखि प्रचण्डको सत्ता लिप्सा हद पारमै यथावत छ। अहिले पनि प्रतिपक्षी मोर्चाबन्दीमा जोड लगाएर त्यसमा रासोपा र राप्रपालाई समेत आकर्षित गरेर जोडेर प्रचण्डले ओली सत्तामाथि सन्निकट सङ्कटको सन्देश फैलाइरहेका छन्। जान वा अन्जानमा प्रचण्डलाई अस्थिरताका पितामह बन्ने भूत सवार छ। मान्छे मार्ने युद्ध, अकण्टक पार्टीमा माओवादी पार्टीमा कब्जा, चरम परिवारवाद अनि सत्ता तिर्खाको अतृप्त तडप, प्रचण्डको यही कुल छवि कायम छ। शेरबहादुर देउवाले अलि पहिले भनेका थिए, प्रचण्ड बैगुनी नभई नहुने हो। उत्पाती पृष्ठभूमिका प्रचण्ड नेपालको सत्ता राजनीतिमा या त आफै किङ नभए किङ मेकर रहँदै आएका छन्, कि प्रधानमन्त्री आफै बन्ने कि आफैले प्रधानमन्त्री बनाउने। तर अहिले न उनी प्रधानमन्त्री आफै, न त उनले बनाएको प्रधानमन्त्री। अब भन्नुहोस्, प्रचण्डको मूल चरित्रले कसरी धैर्य धारण गरोस्, शान्ति कसरी प्राप्त होस्? प्रचण्डको तडप विस्फोटक हालमा छ, सहजै अन्दाज लगाउन सकिन्छ। त्यसैले त उनी जब जब छटपटाहटमा यस प्रकार प्रतिपक्षमा गुज्रन्छन् तब तब उनी सबै माओवादी टुक्रा टाक्री गाँसिएर एकजुट बनाऊ भन्छन्। बृहत कम्युनिस्ट एकताको रटानमा उत्रन्छन् प्रचण्ड। कहिले? जब प्रतिपक्षमा धकेलिन्छन्। विपक्षी प्रतिपक्षी मोर्चामा बारुद भर्न कसिन्छन्। कहिले? सत्ता नमिल्दा। समाजवादी मोर्चा नामको प्रचण्ड जो कोटरी छ, जहाँ अर्का दुखियारी सदियार माधव नेपाल पनि सदाकाल भेटिन्छन् त्यो मोर्चामा, त्यो मोर्चाको पनि प्रचण्डलाई झलझली याद आउँछ। कहिले? सत्ता बाहिर रहँदा। सत्ता बाहिरको तडपमा अहिले प्रचण्डका दिनहरू निकै विरक्त प्रकार बितिरहेका छन्। जब सत्तामा प्रचण्ड नारिन्छन् तब उनलाई न माओवादीका टुक्रा गाँस्ने याद आउँछ, न त कम्युनिस्ट एकता, न त जुगाडलाई साँची राखिएका समाजवादीवाला माधव नेपाल, उपेन्द्र यादव जस्ता दुखियारी समेटिएको मोर्चा नै खाँचो रहन्छ। सत्ता र प्रतिपक्षमा बिल्कुलै फरक रूप धारण गर्ने बहुरूपिया छवि बनेको छ छविलाल दाहाल उर्फ प्रचण्डको। दर्शकवृन्द, केही दिन अघि प्रतिपक्षी दलहरूको बैठकबाट बाहिरिँदै गर्दा सत्ता गठबन्धन अब धेरै लामो समय नजाने ठोकुवा गरेका प्रचण्ड अझ अघि बढेर ओली सरकारको आयु आज भोलिको हालतमा पुगेको बताउँदैछन्। पत्यार धेरैलाई नलाग्ला, तर प्रचण्डको छवि नै सत्ता उलटफेरको जो बनेको छ, सत्ता तलबितल पार्ने छवि, कम्तीमा ओली सत्ता उनको यो छविबाट पक्कै झस्किरहेको छ। यही बेला संयोग अर्को के परेको छ भने सत्ताधारी काङ्ग्रेस एमालेका बीचमा यो 6 महिनाको सत्ता सहकार्यमा अहिले नै समझदारी निकै झाँगिएको स्थिति छ। प्रचण्डले ओली सरकार ढल्ने विश्वासका साथ आफू रिल्याक्स मुडमा रहेको बताए पनि उनी अक्सर तनावका बेलामा आफ्नो तनाव छल्न जाने रिसोर्टमा पुग्नुलाई चाहिँ के मान्ने? ओली सत्ता ढाल्ने भरमार कोसिस कामयाब नभएपछि प्रचण्ड सुकुटेतिर रिसोर्टमा तनाव छल्न गएका पनि त मान्न सकियो। हो, प्रचण्डले भने जस्तो देखल तहमा सत्ता उलटफेरको मैदानी स्थिति देखिँदैन, तर हाउभाउमा पनि प्रचण्ड रिल्याक्स देखिँदैनन्, बोल्दा जे बोले पनि। सत्तामा अर्को उथलपुथलका लागि प्रचण्डको धपेडी मज्जैले देख्न सकिन्छ। सत्तामा बदलावका लागि गर्न सक्ने र गर्नुपर्ने ठानेका हर अस्त्र उनले चलाइ नै रहेका छन्, तर तात्विक असर देखिसकेको छैन। तर प्रचण्डको पाइला सरकार ढलाउने स्तरमै अघि सरेकै छैन त। विकसित नयाँ स्थिति के बनेको छ भने प्रतिपक्षी मोर्चाबन्दीमा नेकपा एस र रासोपा हुँदै हाल राप्रपा र अन्य साना दलहरूले समेत साथ दिएका छन् र प्रचण्ड अलि हौसिएका छन्। तर रासोपाका आफ्नै दुःखहरू छन्। डुब्ने स्थितिमा सानो त्यान्द्रो पाउँदा पनि सहारा ठान्नुपर्ने जो हालत हुन्छ नि, हो त्यसै प्रकार अहिले रासोपाको स्थिति छ। त्यान्द्रो, प्रचण्डको त्यान्द्रो पनि कतै पार लगाउने नैया पारको साधन बनिहाल्छ कि रासोपाका लागि। प्रचण्डका साथमा उभिएर ओली देउवालाई दबाब पैदा गर्न सकिन्छ कि भन्ने ध्येय रासोपाको छ। राप्रपा त यो गणतान्त्रिक नामको भाँडोमा जति प्वाल पर्छ, जति छिद्र हुन्छ त्यति हौसन्ने कित्ताको नपर्यो। राप्रपालाई सत्ताको कम व्यवस्थाकै बढी पिरमर्का छ। अर्को गाँठी कुरो के छ भने रासोपा र राप्रपा प्रचण्डको जस्तो सरकार ढाल्ने मिसनका साथ यो प्रतिपक्षी मोर्चामा गाँसिएका पनि होइनन्। ओली सरकारले संसद छलेर अध्यादेशको जो रजगज चलायो यो बेठिक भयो, संसद बैठक तुरुन्तै चाहियो भन्नेका लागि रासोपा र राप्रपाको चोचोमोचो अहिले प्रचण्डसँग मिल्न गएको हो। जे होस्, प्रचण्ड अहिले रासोपा र राप्रपा समेतको दुखियारीमा आशाको पुल बाँध्न उत्रिएका छन्, तर उनको यो आशा खेती सप्रन्छ या व्यर्थ ठहर्छ यकिन छैन। दर्शकवृन्द, प्रचण्डले निकै जोड लगाएर प्रतिपक्षी मोर्चाबन्दीको रफ्तार बढाएका छन्। बुधबार प्रतिपक्षी कित्ताको बैठक डाकेर सरकारमाथि दबाव चर्काउने मुड प्रचण्डले देखाए पनि सरकारले संसद अधिवेशन नबोलाएर अध्यादेशबाट शासन गर्ने नीति लिएपछि सक्दो बल लगाएर खबरदारी र दबावका लागि प्रतिपक्षी कित्तालाई प्रचण्डले एक ठाउँ उभ्याएका छन्। प्रचण्ड प्रेरित बुधबारको बैठकले यथाशीघ्र संसद बैठक बोलाउन सरकारलाई दबाव दिने निर्णय गरेको छ भने बिहिबार भोलिका लागि अर्को बैठक आह्वान गरिएको छ। सत्ता सहयात्री काङ्ग्रेस एमालेका बीचमा ठाकठुक चलिरहँदा प्रतिपक्षी बेन्चबाट दबाव चर्काउने सिलसिला जसरी विकसित छ अहिले, यसले सत्ता उलटफेरसम्मकै स्थिति बन्ला या संसद खोल्न मात्रैको दबावको स्थिति रहला, आगाउँ दिनमा यो थाहा लाग्नेछ। तर रासोपा र राप्रपा समेत प्रचण्डसँग नजिकिँदा ओली देउवालाई चस्का त पस्ने नै भयो। अहिले सत्ताधारी अलिकति झस्किएको छ। ओली सरकार ढाल्ने भन्दै दिनगन्ती सुरु गरेका प्रचण्डले तत्क्षण नै सत्ता गठबन्धन भत्काउने ठोस आधार नभए पनि राजनीतिक माहौल धमिल्याउन भने बाँकी राख्ने छैनन्। प्रचण्डले यस्ता मौका अक्सर तिललाई पहाड बनाइहाल्छन्। गणितीय आधार बलियो हुँदाहुँदै पनि तत्काल संसद खुलाउनु घातक हुन सक्ने महसुस प्रधानमन्त्री ओलीले बढी गरेका छन्। संसदसँग ओलीको अलि बढी नै डर छ। विगतमा पनि संसदसँग ओलीको त्यति मित्रवत स्थिति रहेन। काङ्ग्रेससँगको साझेदारी संसद गणितमा मजबुत देखिए पनि व्यवहारमा ओली सत्ताप्रति काङ्ग्रेस कित्तामा समेत असन्तुष्टि चुलिएको छ। यदि संसद खोलिहाल्ने हो भने कतिपय त काङ्ग्रेसकै सांसदहरू समेत यो सरकारको विरोधमा संसदमा बोल्नेछन्। प्रतिपक्षी त कतिखेर संसद खुल्ला र बोल्न पाउलाको स्थितिमा छन्। त्यसैले यो राष्ट्रिय माहौल, सरकारी माहौल, सत्ताधारी माहौल, ओली माहौलमा गडबडी पैदा गर्न सक्छ संसदको बैठक र त्यहाँका बहसबाजीले। त्यसैले संसद खोल्न ओली इच्छुक छैनन् र ओली अक्सर उनको जो विशेषता बनेको छ अध्यादेशबाट देश चलाउने, संसद छल्ने, संसद भङ्ग गर्ने, त्यो सिलसिला अहिले पनि फेरि सुरु भएको छ। अध्यादेश आइरहेका छन्। सुशासन र सेवा प्रवाहमा कछुवा गति देखाइरहेको यो सरकारले संसद खुलाएर थप आलोचना बेहोर्ने साहस गर्ने अहिले स्थिति छैन। संसद सामना गर्ने साहस सरकारसँग छैन।
प्रधानमन्त्रीको मुटु काँपेको महसुस गरेका प्रचण्ड यही कडीलाई समातेर दबाबको थप मात्रा बढाउँदै सरकारलाई घुँडा टेकाउने बलियो योजनामा जुट्दै गरेको आभास मिलिरहेको छ। रासोपाले ठानिरहेको छ कि प्रचण्डको यो प्रतिपक्षी पहलमा कम्तीमा यति बेला मिसिँदा हालका लागि फाइदामन्द हुनेछ, सभापति रवि लामिछानेका हकमा सत्ताधारीलाई अलिकति दबाब पैदा हुनेछ। यो प्रकारको मनोदशा रासोपाको हुनसक्छ। दर्शक, ओली विरुद्ध बोल्नेलाई एमालेमा कारवाहीको डन्डा बर्सिने क्रम झन चर्को बन्दैछ। एमाले पार्टीमा भित्रभित्रै नेतृत्व विरुद्ध आक्रोश पनि चुलिँदैछ। ओलीका विरुद्धको असन्तोषको थुप्रो कचहरी गएर विद्यादेवी भण्डारी कहाँ थुप्रिरहेको कुरा हामीले यसअगाडि पनि उल्लेख गरेका थियौँ। यो प्रसङ्गमा हामी यसपछि जानेछौँ। यहाँ अब जोडौँ अघिकै प्रसङ्ग कि ओली सत्ता ढाल्ने प्रचण्डको खेलो फड्को र कसिँदै गएको प्रतिपक्षी मोर्चाबारे समाचार कक्षको एक रिपोर्ट।
भनिन्छ राजनीतिमा जे गरिन्छ त्यो बोलिँदैन र जे बोलिन्छ त्यो गरिँदैन। सधैँ र सबै स्थानमा यो भनाइ लागू नभए पनि राजनीतिक सङ्घर्ष र टकरावको बेला नेता यसै रणनीतिको अक्सर अनुसरण गर्ने गर्छन्। आफू कमजोर हुँदा शक्तिशाली जस्तो देखाउन खोज्नु र शक्तिमा हुँदा कमजोर जस्तो भई विपक्षीलाई अन्योलमै राख्ने रणनीति पनि राजनीतिमा अक्सर प्रयोग हुन्छ। नेपालमै देउबा ओलीबीच गठजोड हुँदा ओली प्रचण्डलाई अन्तिम समयसम्म पनि विश्वासमा राख्न सफल थिए। उता प्रचण्डले ओलीको साथ छोड्दै कंग्रेससँग मिल्दा पनि ओलीलाई त्यसै गरेका थिए। यी त नेपाली राजनीतिका केही पछिल्ला उदाहरण मात्र हुन्। अहिले ओलीको हातमा सत्ता छ, प्रचण्ड प्रतिपक्षी भूमिकामा छन्। उनी आफू सत्ताभन्दा पनि जनतामा रमाइरहेको बताइरहेका छन्। तर ओली नेतृत्वको सरकार विरुद्ध रणनीति निर्माण र मोर्चाबन्दीको कसरत भने गरिरहेका छन्। ओली विरुद्ध रणनीति निर्माणमा प्रचण्ड। ओली सरकारको भविष्यलाई लिएर प्रचण्डका पछिल्ला अभिव्यक्ति अर्थपूर्ण छन्। एकातिर उनी ओली विरुद्ध रहेका शक्ति एकताबद्ध गर्ने प्रयासमा उनीहरूसँग संवादमा छन्, अर्कोतिर ओली नेतृत्वको सरकार अब धेरै दिन नटिक्ने पनि बताइरहेका छन्। सत्तामा आफ्नो ध्यान नभएको तर्क उनी गर्छन् र कंग्रेस एमाले गठबन्धन धेरै नटिक्ने दावी पनि गर्छन्। अब संसदमै विपक्षी दलहरूलाई ओली विरुद्ध उभ्याउने रणनीतिमा माओवादी लागेको छ।
नियमित संसद अधिवेशन नबोलाएर अध्यादेश मार्फत स्वेच्छाचारी ढङ्गले सरकार सञ्चालन गर्ने जो प्रवृत्ति, जो रवैया देखाएको छ, त्यसमा हामी 6 दलहरू एकै ठाउँमा रहेका छौँ। सबैको चिन्ता, सबैको सुझाव, सबैको चासो सरकार स्वेच्छाचारी बन्दै गएको छ, संसदलाई छल्न खोजेको छ।
त्यस्तै साना दललाई संकुचनको प्रयास भइरहेको भन्दै त्यस विरुद्ध पनि मोर्चाबन्दीको कसरत भइरहेको छ।
थ्रेसहोल्डको नाममा दल सम्बन्धी जो ऐन विधेयक तयार भइरहेछ, त्यसमा चाहिँ साना दलहरूको आवाज कमजोर पार्ने, जनताको सहभागितालाई अझ कमजोर बनाउने, जो हाम्रो लोकतन्त्रको सुन्दरता भनेको समावेशिता पनि हो, त्यसलाई कमजोर बनाउनुको लागि कथित दुई दलीय व्यवस्थातिर लानको लागि जो प्रयत्नहरू भइरहेछ, त्यसका त्यो बेठिक छ, लोकतन्त्रको लागि समावेशिताको लागि बेठिक छ भन्ने हाम्रो सबै दलहरूको साझा धारणा बनेको छ।
विप्लव नेतृत्वको नेकपा, माधव नेपाल नेतृत्वको नेकपा एस, महेन्द्र राई यादव नेतृत्वको नेसपा र माओवादी केन्द्र रहेको समाजवादी मोर्चालाई पनि गति दिन प्रचण्ड लागिरहेका छन्। प्रचण्डको प्रयासले कतिको सार्थकता पाउँछ त्यो समयले नै देखाउला, तर बढ्दै गएको उनको कसरत ओली नेतृत्वको सरकारका लागि चुनौती बन्न सक्छ। यता यसै बेला मधेस केन्द्रित दलहरू पनि मोर्चा निर्माणको प्रयासमा छन्। मधेसमा पनि मोर्चाबन्दीको प्रयास। एक मधेस एक प्रदेशको नारामै पुनः एकताबद्ध हुने प्रयासमा मधेस केन्द्रित दल रहेका छन्। एमाले कंग्रेसको गठबन्धनले संविधान संशोधन गर्ने उद्देश्यसहित ओली नेतृत्वमा सरकार निर्माण गरेसँगै मधेस केन्द्रित दलमा पनि हलचल देखिएको हो। मधेस आन्दोलनकै पृष्ठभूमि रहेका शक्ति अहिले धेरै धारामा विभाजित छन्। कार्यशैलीमा देखिएको बेमेलदेखि व्यक्तिगत टकरावसम्मले उनीहरू बीचको एकता रोकिरहेको छ।
तर पछिल्लो समय एकै ठाउँ उभिनका लागि भइरहेको प्रयास अर्थपूर्ण छ। एकातिर प्रचण्ड नेतृत्वमा विपक्षीहरूलाई एकताबद्ध गर्न भइरहेको प्रयास र अर्कोतिर मधेसमै पनि ओली भाष्यको प्रतिरोधका लागि हुँदै गरेको एकताको कसरतको पटाक्षेप कस्तो हुने हो, त्यसका लागि केही समय कुर्नुको विकल्प छैन।
दर्शकवृन्द, अब विश्रामपछि आउनेछु। पुनः स्वागत छ। नेकपा एमालेमा नेतृत्वका आलोचकहरूमाथि कारबाहीको श्रृङ्खला लम्बेतान बन्दै गएको छ। पार्टी नेताहरू डाक्टर भीम रावल, बिन्दा पाण्डे, उषा किरण तिमल्सेनापछि एमाले कोशी प्रदेश पूर्व सांसद विमल कार्की सोही कसुरमा पार्टी जिम्मेवारीबाट निलम्बनमा परेका छन्। ओलीको आलोचना उप उनले सजाय पाएका छन्। एमाले कोशी प्रदेश कमिटीले कार्कीलाई स्पष्टीकरण सोध्दै कार्कीको हातमा 6 महिनाका लागि निलम्बन पत्र थमाएको छ एमाले। ओली विरुद्ध बोल्नेलाई एमालेमा कारबाहीको डन्डा बर्सिने क्रम झन चर्को बन्दैछ। एमाले पार्टीमा भित्रभित्रै नेतृत्व विरुद्ध आक्रोश पनि चुलिँदैछ। यो पहिले रिपोर्टमा जाउँ, त्यसपछि यसको अरू चर्चा गरौँ।
नेकपा एमालेमा पछिल्लो समय आन्तरिक लोकतन्त्रको खडेरी उत्पन्न भइरहेको आरोप लाग्दै आएको छ। यो आरोप पार्टी आबद्ध नेताहरूदेखि बाह्य दलका नेताहरूले पनि निरन्तर लगाउने गरेका छन्। मुख्यतः पार्टी नेतृत्वमाथि प्रश्न र टिप्पणी गरेकै आधारमा नेताहरूमाथि छानी छानी कारबाही हुनुले पनि एमालेमा आन्तरिक लोकतन्त्रको संकट परेको आरोप लागिरहेको छ। मुख्यतः एमाले अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीलाई नै केन्द्र बनाएर यस्ता आरोपहरू लाग्ने गरेका छन्। तत्कालीन नेकपा हुँदा वा त्यसपछि एमालेमा भएका सबै विघटनहरूको कारण ओलीको सर्वसत्तावादी सोच नै भएको तर्क गरिँदै आएको छ। यसको एक पुष्ट्याई पुस 10 गते बसेको एमाले सचिवालय बैठकको निर्णय पनि हो। उक्त बैठकले पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीमै नरहने गरी र स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय कमिटी सदस्य उषा किरण तिमिल्सिनालाई 6 महिनाका लागि पदबाट निलम्बन गर्ने निर्णय गरेको थियो।
अलि अगाडिको बैठकबाट पार्टीका तीनजना नेताहरूलाई स्पष्टीकरण सोधेका थियौँ। पार्टी स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनाले खास गरी पार्टीको केन्द्रीय कार्यालय भवन निर्माणको विषयलाई लिएर सार्वजनिक रूपमा गर्नुभएको टिप्पणी यो चाहिँ यो प्रक्रियासम्मत भएन भनेर स्पष्टीकरण सोधिएको थियो। स्पष्टीकरण उहाँहरूले दिनु त भयो, तर उहाँहरूले चाहिँ त्यो रियलाइज गरेको यसरी पार्टीको विधिभन्दा बाहिर गएर चाहिँ सार्वजनिक रूपमा बोल्नु उचित भएन भन्ने कुराको रियलाइजेसन चाहिँ देखिएन। त्यसो भएको हुनाले उहाँहरूलाई पार्टीको निर्देशनमा चल्न थप निर्देशन गर्दै अहिले उहाँहरूको जिम्मेवारीबाट चाहिँ 6 महिनालाई त्यो जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरिएको छ।
भीम रावल सहित 3 नेतामाथि कारबाही हुनुको प्रमुख कारण भातबटेनीका सञ्चालक मीन बहादुर गुरुङबाट दानमा लिएको जग्गाको विरोध गर्नु नै थियो। कारबाहीको निर्णयमा पनि नेतृत्वमाथि गरिएको आलोचनाबारे प्रष्टीकरण माग्दा चित्त बुझ्दो जवाफ नआएको भनिएको छ। एमाले कोशीमा पनि उस्तै रोग। एमाले नेतृत्वकै विरोध गरेको कारण कोशी प्रदेशका पूर्व सांसद एवं उदयपुरका नेता विमल कार्की पनि कारबाहीको शिकार बनेका छन्। लगातार एमाले अध्यक्ष ओलीको कार्यशैलीमाथि टिप्पणी गरेको भन्दै राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्य समेत रहेका कार्कीलाई कोशी प्रदेश कमिटिले 6 महिनाका लागि निलम्बन गरेको हो। मुख्यतः एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी कार्यालय बनाउन भाटभटेनीका सञ्चालक मीन बहादुर गुरुङसँग जग्गा दानमा लिएपछि कार्की यस विरुद्ध खरो रूपमा उत्रिएका थिए। फेसबुक स्ट्याटस मार्फत बारम्बार आलोचना गरेपछि कोशी प्रदेश समितिले गत मङ्सिर 16 गते कार्कीलाई स्पष्टीकरण सोधेको थियो। फेसबुकमा के के लेखिएको थियो? एमाले भीम रावल सहितका नेताहरूमाथि कारबाही गरेपछि नेता कार्कीले फेसबुकमा यस्तो लेखेका थिए। व्यापारीसँग जग्गा दान लिएर पार्टी भवन बनाउनु गलत हो। यस्तो कार्यले जनताप्रति उत्तरदायी राजनीतिलाई स्खलित बनाउँछ। यो कार्यले देशभरिका एमाले जनको भावनामाथि कुठाराघात मात्र भएको छैन, हुर्मत पनि लिएको छ। त्यसैले यस्तो कार्यको हामीले विरोध गरेकै हो। तिमीले स्पष्टीकरण सोधे पनि नसोधे पनि हामी यस्ता प्रवृत्ति र चरित्रको विरोध गरि नै रहन्छौँ। त्यसअघि पनि ओलीमाथि लगातार प्रश्न उठाउँदै आएका कार्कीले कम्बोडियामा लगानी रहेको भन्ने विषयपछि सामाजिक सञ्जालमा भाइरल बनेको ओलीको नक्कली नागरिकतामाथि पनि प्रश्न गरेका थिए, जहाँ एकै व्यक्तिका दुई फरक नागरिकता कसरी भयो भन्दै स्टाटस लेखेका थिए। त्यसपछि संविधान संशोधन नगर्ने भन्दै ओलीले दिएको अभिव्यक्ति र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिमा प्रवेश गर्ने तयारी भइरहेको विषयमाथि पनि कार्कीले टिप्पणी गरेको देखिन्छ। प्रष्टीकरणमा चित्त नबुझाएको एमाले। पार्टी नेतृत्व विरुद्धका अभिव्यक्ति दिँदै आएका नेता कार्कीमाथि एमाले प्रदेश कमिटिले मङ्सिर 16 गते नै स्पष्टीकरण सोधेकोमा उनले 21 गते मात्रै पत्रको जवाब फर्काएका थिए। प्रष्टीकरणमा उनले केही ढिला गरी पत्र पाएको उल्लेख गर्दै आफूले पार्टीलाई अहित हुने गतिविधि, विधान पद्धति विपरीतका कार्य र नेतृत्वमाथि कहिल्यै पनि आलोचना नगरेको उल्लेख गरेका थिए। बरु उनले आफूले फेसबुक ह्याक हुने समस्या भोगिरहेको जिकिर गरेका थिए। तर एमाले कोशी प्रदेश कमिटिले भने स्पष्टीकरण मागिएकोमा चित्त बुझ्दो जवाफ नआएको भन्दै पुस 27 गतेको बैठकबाट नेता कार्कीलाई निलम्बनको सिफारिस गरेको छ। स्पष्टीकरण दिएपछि पनि नेता कार्कीले उही शैलीमा पुनः स्टाटस लेखेपछि कारवाही गर्ने निर्णयमा पुगेको एमाले कोशी प्रदेश कमिटिको भनाइ छ। केन्द्रमा जसरी भीम रावल सहितका तीन नेतालाई स्पष्टीकरण सोधिएकोमा आएको जवाब चित्त बुझ्दो नभएको भन्दै कारवाही गरियो, कोशीमा पनि यही शैली अपनाइएको देखिन्छ। पार्टीभित्र उठेका मूल मुद्दा र विचरणीय विषयमा नेताहरूले नेतृत्वमाथि प्रश्न गरेकै भरमा दण्डित हुने अवस्था आउनु पार्टीमा निरङ्कुशता लादिनु नै हो। पार्टीमा आएका विभिन्न मुद्दामाथि विचार र बहस गर्नु आवश्यक होला, तर कुनै पनि पक्षबाट आएका फरक मतलाई दबाउने गरी कारवाहीको डण्डा नै चलाउनु एमालेको अलोकतान्त्रिक चरित्र देखिन्छ।
एमाले अध्यक्ष केपी शर्मा ओलीका विरुद्धमा बोल्ने अर्का एकजना एमाले नेता कारबाहीमा। प्रदेश सभामा जनसरकारका मुद्दा उठाउने सक्रिय सांसदको पहिचान बनाएका कार्कीलाई पार्टी नेतृत्वको रवैया चित्त बुझिरहेको थिएन। विगतदेखि नै नेतृत्वको गलत निर्णयहरूमा टिप्पणी गरिरहने कार्की केन्द्रीय वाच लिस्टमा दृष्टिमा समेत परेका थिए। गलतलाई गलत भनेकै कारण केन्द्रीय नेताहरूलाई कारबाही गरिएपछि सामाजिक सञ्जालमा उनले I am with Bhim Rawal, Binda Pandey र उषा किरण भन्दै पोस्ट गरेका थिए। के स्पष्टीकरण सोध्छौ, गलतलाई गलत भन्न पनि नपाउने भन्दै कार्कीले फेसबुक मार्फत नेतृत्वको चर्को आलोचना गरिदिए। नेतृत्वको पारा हेर्दा स्पष्टीकरण नेतृत्वले होइन, अब कार्यकर्ताले सोध्ने बेला आएको भन्दै उनले आक्रोश व्यक्त गरेका थिए। नेतृत्वको आलोचना गर्नेलाई खोजी खोजी कारबाही गर्नु भन्ने केन्द्रीय आदेशमा कार्की पछिल्लो शिकार बनेका छन्। अध्यक्ष ओलीको निरङ्कुशता रोकिने छाँट नदेखिएपछि नेता कार्यकर्ता पङ्क्तिमा चिन्ता थपिएको आशय उनको थियो। शक्तिको आडमा मैमत्त बनेका अध्यक्ष ओलीले विद्रोहलाई जति दबायो पार्टीभित्रको, त्यति विस्फोटनको खतरा बढ्दै जाने जो अहिले जोखिम एमालेमा देखिएको छ, त्यसलाई नजरअन्दाज नगर्नका लागि पनि धेरै पार्टी पङ्क्तिको अहिले आग्रह छ। हैकम शैलीमा पार्टी चलाउने ओली नीतिमाथि केन्द्रमा मात्र होइन, तल कार्यकर्ता तहमा समेत आक्रोश चुलिएको छ। बस कारवाहीको डन्डा खोलेर अभिव्यक्तिको क्रमलाई रोक्ने, अभिव्यक्ति स्वतन्त्रतालाई रोक्ने यो स्थिति पार्टीमा मान्य छैन भन्ने अहिले चर्को त्यहाँ एमालेमा विवाद र विद्रोह चर्किएको छ। नेतृत्वको आदेशमा मुन्टो नहल्लाउने नेता कार्यकर्ता बाँकी नराख्नु भन्ने प्रकारको आदेश अध्यक्षबाट भएदेखि पार्टी पङ्क्तिमा अझ सन्नाटा छाएको स्थिति छ। ओली रवैयाले पार्टीमा विवेकशील कार्यकर्ताको हुर्मत काट्ने, केवल आदेश पालकहरूलाई रचगचको मौका मिल्ने स्थिति बनेबाट एमाले जनमा अहिले चिन्ता बढ्दो छ। एमाले यो स्थितिमा अब कतातिर लाग्दैछ, पार्टीको स्थिति के बन्ला, पार्टी पङ्क्तिमा यो एउटा विचारणीय मामला छ। दर्शकवृन्द, दक्षिण कोरियाली राष्ट्रपति युन सुकले गत डिसेम्बरमा स्वेच्छाचारी ढङ्गबाट मार्शल ल जारी गरेपछि त्यहाँका आम जनतादेखि जनप्रतिनिधि र राज्यका अङ्गहरूले लोकतन्त्रको अद्भुत नमुना पेश गरे। संसद छलेर राष्ट्रपतिले निरङ्कुशता लाद्न खोजेपछि त्यसको समर्थनमा होइन, राष्ट्रव्यापी विरोधमा त्यहाँका जनता र जनप्रतिनिधि उभिएका थिए। 6 घण्टामै राष्ट्रपतिको अलोकतान्त्रिक कदमलाई संसदले उल्ट्याइदियो। संसद छलेर शासन गर्ने दुस्साहस गरेका राष्ट्रपति युनमाथि सांसदहरूले स्वविवेकको प्रयोग गर्दै महाअभियोग लगाए। निलम्बित राष्ट्रपतिलाई संवैधानिक अदालतले महाअभियोग उप कारबाहीका लागि पक्रिने आदेश दिएसँगै प्रहरीले निडरतापूर्वक उनलाई पक्राउ समेत गर्यो। कार्यकारी राष्ट्रपति प्रहरी हिरासतमा, नेपालमा यस्तो कल्पना गर्न सकिन्छ? विधिको शासन चल्ने मुलुकका लागि त यी यस्ता दृष्टान्तहरू अरू पनि छन्। कोरियाली कसीमा नेपालका यहाँका हाम्रा निर्लज्ज शासक र राज्य संरचनाको दाँजो गर्न यो विषयलाई यहाँ कोट्याउनु पर्यो। सत्तापक्ष प्रतिपक्ष सभामुख एकजुट भएर रातारात संसद बिउताएर राष्ट्रपतिको स्वेच्छाचारी निर्णय बदर गरेको कोरियाली संसद हेरेर हाम्रो नेपालको संसद हेरौँ त।
कुनै नेता विशेषको आकस्मिक सनकमा कुनै दलको अनुकूलताका लागि दिन गरेर संसदको अधिवेशन आह्वान वा बन्द गरिन्छ। संसद कुल्चेरै सत्ताधारीले मनलाग्दी अध्यादेश ल्याउँछन्, न त कोही कुनै सांसदले त्यसको विरोध गर्छन्, न राष्ट्रपतिले त्यसलाई अनुमोदन गर्न बेर लगाउँछन्। शासकले मनलाग्दी शासन चलाउन संसद नै बन्धक गर्ने स्थिति नेपालमा झाँगिदो छ। सांसदहरू चुइक्क बोल्ने समेत स्थिति छैन, सत्ताधारीको त बोल्ने स्थिति बन्दैन। नेपाली सन्दर्भमा सांसद बोले पार्टी नेतृत्वका तर्फबाट डन्डा चल्छ, दासको स्थितिमा सांसदहरू छन्, पार्टी नेतृत्वको स्वविवेक हराएको स्थिति छ। प्रहरी प्रशासनको हाल अझ निरीह छ। दलीय आग्रहग्रस्त नेताहरूले उठ भने उठ, बस भने बसको हालतमा छ हाम्रो प्रहरी नेतृत्व। रासोपा सभापति रवि लामिछानेको सहकारी प्रकरणमा माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदा प्रहरी प्रमुखको एउटा बोली, अहिले ओली प्रधानमन्त्री भएपछि प्रहरीको ठिक उल्टो व्यवहार। प्रहरीको नेतृत्वले नै क्लिन चिट शुद्धताको प्रमाण दिन्छ अनि फेरि पक्रन्छ। प्रहरीको स्वविवेक, विश्वसनीयता सत्तासँगै लडखडाउने लाजमर्दो अवस्था छ। सत्ता फेरिएपछि प्रहरीका भाका फेरिन्छन्। सत्ताधारी बलवान पहुँचवालालाई नरम व्यवहार, बलवान र पहुँचवालाहरूलाई, सत्ताधारीहरूलाई अनि पहुँचहीन कमजोरका लागि, प्रतिपक्षीका लागि अर्को व्यवहार। बाहलवाला होइन, पूर्व भिआइपीलाई समेत सामान्य सोधपुछ गर्नेसम्मको आँट प्रहरीको आफ्नै स्वविवेकमा, मौलिकतामा छैन। आदेश भए चल्ने, नभए थन्किने स्थिति छ। ललिता निवास प्रकरणमा माधव नेपाल र डाक्टर बाबुराम भट्टराईका सामने प्रहरीको खुट्टा थरथर काँपेको आम जानकारीमै छ। अख्तियार कर्मचारी प्रशासन हुँदै न्याय क्षेत्र समेत नेतृत्वको कठपुतली बनेको आरोप लाग्ने गरेको छ। विधिको शासनमाथि कार्यकारी तहबाटै धावा बोलिने नेपाली सन्दर्भमा दक्षिण कोरियाको जस्तो सचेत र विवेकशील राज्य संयन्त्र कहिले हामीलाई प्राप्त होला? राज्य शक्ति र संयन्त्रलाई दास बनाउने शासक रहेसम्म सुधारको आश गर्नु बेकार छ। तय समय सकियो, म बिदा हुन्छु। नमस्कार।